चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्च स्तरीय कार्यदलका सदस्यले चिकित्सा शिक्षाको सुधार गर्न आयोगले दिएका सुझाव कार्यान्वयनमा ल्याउन सुझाव दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उनीहरूले चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुदृढ बनाउन आगामी दिनमा फरक फरक नीतिले सम्बोधन गर्न सुझाव दिएका हुन्। छलफलमा तत्कालीन चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्च स्तरीय कार्यदलका संयोजक केदार भक्त माथेमाले प्रतिवेदन चिकित्सा शिक्षाको गुणस्तर अभिवृद्धि र पहुँच पुर्याउन सरकारलाई सहयोगी बन्न सक्ने धारणा राख्दै कार्यान्वयन गर्ने वा गर्ने सरकारको कुरा भएको बताउनुभयो। त्यस्तै आयोगका सदस्य प्राध्यापक डाक्टर भगवान कोइरालाले शिक्षा र स्वास्थ्य राज्यको दायित्व अन्तर्गत ल्याउँदा आगामी दिनमा नयाँ मेडिकल कलेज सञ्चालन गर्न अनुमति दिन रोक लगाउनुभयो।
निष्पक्षतामा चाहिँ प्रश्न उठ्छ, यसले मलाई असाध्यै एक किसिमले चिन्तित गराउँछ, दुखित गराउँछ, आक्रोशित पनि गराउँछ मलाई। यो वास्तवमा हामीले जुन अध्ययन गर्यौँ, डाक्टर सुरेश सरले पनि भन्नुभयो, बडा निष्पक्ष भएर आँखा बाँधेर हामीले लेखेको हो। अब हामीले अब यो 10 वर्ष हुन्न भनेर भन्ने जुन हामीले भन्यौँ, त्यो हामीले वास्तवमा के हो भने चाहिँ हामीले अध्ययन गऱ्यौँ। 10 वर्ष भन्दाखेरि साथ मलाई अस्ति एकजना पत्रकारले सोद्धा 10 वर्ष होइन 15 वर्ष पनि होला सायद त्यो, अथवा 16 वर्ष पनि होला, त्यो त त्यो चेन्ज हुँदै जान्छ। यो चाहिँ हामीले चाहिँ कुनै एउटा कलेज आउनु आँटेको कलेज कुनै एउटा लाई हामीले ध्यान पुऱ्याएर गरेको होइन। यो त हामीले निष्पक्ष भएर चाहिँ अहिले काठमाडौँ भ्यालीमा यति भयो, अति नै भयो, यसमा भयो। अब यदि विश्वास हुँदैन भने चाहिँ यो विज्ञलाई विश्वास हुँदैन, बाहिरकै विज्ञ ल्याएर अध्ययन गराएको हुन्छ काठमाडौँमा।
कि चिकित्सा शिक्षाको अनुगमन आफ्नै निकायले प्रड्युस गरेको डाक्टरको यदि मोनिटरिङ गर्ने हो भने इन्डिपेन्डेन्ट निकायले नै गर्ने हो जहाँ पनि। त्यो अर्थमा चाहिँ आज मेडिकल काउन्सिलले गरिराखेको छ। त्यही काम मेडिकल काउन्सिलले गर्दा चाहिँ विश्वविद्यालयलाई आपत्ति भएको छैन। बेला बखतमा हाम्रो भिसीज्यूले चाहिँ उठाइरहनुहुन्छ कुरा, काउन्सिल के हो र, हामी आफै गरौँ, तिमीले जेसुकै भनौँ न, हामी आफै सिट निकालौँ, थपौँ सिट। हामी भन्यो होइन होइन, देशमा एउटा सिस्टम बनेको छ, त्यसलाई अनरै गर्ने हो, काउन्सिललाई हामीले अनर गर्नुपर्छ भनेर हामी अनर गरिरहेका छौँ। त्यो आज अनर गर्छौँ भने भोलि यत्रो झन् त्योभन्दा अझै सुदृढ र बलियो निकाय बन्दा नमान्ने भन्ने कुरा आउँदैन। एउटा दुईवटा शब्दमा उहाँहरूलाई आपत्ति छ, निर्देशन दिन सक्ने को हो, हामी त सर्वसत्ता सम्पन्न निकाय, हामी यत्रो ठुलो, यिनीहरू को हुन् हामीलाई निर्देशन दिने? उहाँहरूले कोही व्यक्तिहरूको यहाँ अनुहार देख्नुहुन्छ यो ऐनभित्र, त्यो कारणले समस्या भएको, तर त्यसरी हेर्नु हुँदैन। यो आज काउन्सिलले जे अनुगमन काम गरिरहेको छ त्यसलाई अझै सुदृढ र व्यवस्थित हिसाबले यहाँ ल्याउने हो। यदि इन्क्रोच गर्ने कुरा छन् भने हामी त्यसलाई रिभ्यू गर्न सकिन्छ र कुनै ठुलो कुरा पनि होइन। यहाँ कोही
बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई एउटै ऐनबाट व्यवस्थित गर्न नसकिने चर्चा गर्दै प्रस्तावित चिकित्सा शिक्षा विधेयकले प्रस्ताव गरेको उच्च स्तरीय आयोगले नेपाल मेडिकल काउन्सिलका कामलाई प्रभावित पार्न सक्ने बताउनुभयो।
एनएमसीको अधिकार छिनेको छ र युनिभर्सिटीको मिनिङ भनेको, युनिभर्सिटीको मिनिङ चाहिँ हामी भन्छौँ विश्वविद्यालयको मिनिङ नै रहने होइन कि यो आयोग आएपछि। दोस्रो कुरा, विदेश पढ्न नजान्नुपर्ने कुरा यसमा लेखिएको छैन, किनभने हाम्रो एनएमसीको रिपोर्ट मैले हेरेको छु, गभर्मेन्ट कलेजको 90देखि 92% फर्स्टमा पास हुन्छ भने 72% प्राइभेट कलेजको पास भइरहेछ, तर विदेशबाट पढ्न आउने विद्यार्थीहरू 40%भन्दा बढ्ता पास भएको छैन। त विदेश अब इन्ट्रान्स मात्र दिएर नेपालमा विदेशको लागि क्वालिफाइड भयो, त्यहाँ पढाइ भएन होइन, त के हामीहरू कलेज तोक्ने हो कि? त्यसमा केही बोलेको छैन यो आयोगले।
बैठकमा समिति सदस्यहरूले चिकित्सा शिक्षाको उच्च तहमा साझा पाठ्यक्रम बनाउन ढिलाइ गर्न नहुने धारणा राखेका थिए। पछिल्लो पटक बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल भइरहेको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।